के हो त?
आएकै हो।
कहिले चाहिँ आएको त?
एक दिन बिहानको राति, एक दिन दिउँसो आएको।
अनि तिमी यति लका जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ? नगर्नु कारण चाहिँ किन त? अनि तिमीलाई लट्ठायो कि, अब तिमीलाई केही मुखमा फसायो कि, नभन है नानी भनेर केही भन्यो कि, पैसा दिन्छु भनेर लालच देखायो कि, के भन्नु त त्यतिखेर?
अनि के भन्यो भन न।
अमला खाने कति पैसा चाहिएको छ भने।
अलिक साह्रो बोल न, के भन्यो अरे?
होइन, पर्दैन।
के अमला खाने कति पैसा चाहिएको छ भनेर भन्यो? अनि तिमीले त्यतिखेर के भन्यौ? तिम्रो पनि गल्ती छ नि त। भन चाहिँ त्यति 81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त। बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झर्न सके छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबा मलाई यसो यसो फकाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ? भन त, किन भन्न सकेनौ?
डर लाग्यो कि उहाँले डर देखाउनु भयो?
डर लाग्यो, डर देखाए?
होइन।
अनि पैसाहरू दिए त्यतिखेर?
पैसा चाहिँ दियो कि दिएन सोधौँ न।
अमला मात्रै दिएको हो? अनि तिमी एउटा अमलामा भुलिएर अनि यस्तो गर्यौ तिमीले?
जस्तो बहिनीलाई होइन भोलि जहाँ लगे पनि यही कुरा तपाईँ भन्न सक्नुहुन्छ? जुनसुकै ठाउँमा उभिए पनि भन्न सक्नुहुन्छ?
सुरुमा के भनेर के हो त्यो सोध्नु।
सुरुमा चाहिँ के भनेर भन्यो त्यति बाबाले?
ए अमला खाने कति पैसा चाहिएको छ भने।
त्यो अमलाई मात्रै खाने भने त उनले?
अरू यहाँ कोही आएको छैन भन्नु त नानी?
छैन आएको।
कोही आउनु भएको छैन? उहाँ नै हो भोलि।
उही हो।
तिमी चाहिँ ल्याएर भन्न सक्छौ त उही हो भनेर?
कति दिन आयो
कति खेप चाहिँ आयो त बाबै, कति दिन आए? अब बाबै नै भन्नु पऱ्यो नि त होइन, 81 वर्षको बाबै नि वृद्ध एकदम।
हजुर बाबु
आइरहेको थिएँ।
आइरहन्थे,
कोही घरमा बुवा आमा नभएको बेला आउँथ्यो कि तिमी एक्लै भएको बेला आउँथ्यो कि बुवा आमा भएको बेला पनि आउँथ्यो कि बुवाहरूसँग पनि गफहरू गर्थ्यो कि?
आइरहन्थे। बुवा मम्मी भएको बेला नि आउँथे, नभएको बेला नि आउँथे।
भएको बेला आउँदा कस्तो कुरा गर्थे बुवा आमा मम्मी भएको बेला तिमीसँग कस्तो कुरा गर्थे, नभएको बेला कस्तो कुरा गर्थे बाबैले?
भएको बेला मम्मीहरू भएको बेलामा अलिक उयो ऊ हुन्थे, नभएको बेलामा
कस्तो ऊ हुन्थ्यो भन्नाले के भन्थे?
त्यो बुवा आमासँग चाहिँ अब राम्रै कुरा गर्थे नि, तिमीसँग भएपछि अलिकै खालको कुरा गर्थे, त्यसरी फकाउँथे तिमीलाई। अब के गर्छौ त तिमी? अनि अब यो यस्तो नानी भयो, तिमी त यो रहेछौ होइन, अनि अब ती बाबैले अब मेरो स्वीकार भने तिमी जान्छौ त ती बाबैसँग? त्यो त वृद्ध हुन् नि त, 81 वर्षको मान्छे त।
होइन, जाँदिनँ।
निवारण गर्न पाएको छैन नानीको।
त्यही त, अब यस्तो सुत्केरी मान्छे यस्तो छ, त्यही त,
भनेर सोध्नु आउनु त आयो बाबै, तर बाउ उसको
त्यो त्यही त, त्यो बुढो बाबु चाहिँ तिमी 100% उही हो त्यो नानीको बाउ भन्न सक्छौ त?
उही हो।
तिमी जहीँ ल्याएर भन्न सक्छौ?
सक्छु।
अरू कोही त आएको छैन नि।
छैन।
फेरि भरे त्यो पनि भयो, त्यो पनि हो, त्यो पनि भयो भने त कन्फ्युज हुन्छ नि त होइन, कसलाई चाहिँ गर्ने त त्यतिखेर भन्ने कुरा हुन्छ नि त त्यतिखेर। अनि
त्यही त,
फेरि मिस्टेक आयो भने तिमी गलत देखिन्छौ फेरि।
रगत परीक्षण गर्नुपर्छ त्यो बाबैको र यो नानीको।
नानीको यदि मिलेन भने त फेरि तिमीले नराम्रो हुन्छ फेरि।
त्यतिखेर डिएनए भन्छ त्यसलाई, त्यो रगत मिल्नुपर्छ।
फेरि अरू कोही छ भने पनि भन होइन, नडराउ, केही हुँदैन, तिम्रै हितको लागि यति मान्छे जमात भेला भएको छौँ कि हामी वार्ड सिंह परिवार यति गाउँघर सबैजना आइरहनु भएको छ कि तिम्रै भलाइको लागि भनेर।
भन भन, नडराउ, केही हुँदैन। मिडियाकर्मीहरू,
तिमीहरूको बुवा आमालाई त वडाबाट सम्मान पनि गरेको, एउटा मजदुर हो भनेर, हामीले गरिब मजदुर भनेर सम्मान पनि गरेको छ।
गरिब मजदुर
भन त ल, कि कोही छ अरू आउने? कोही उही हो 100% भन्न सक्छौ?
छैन।
ठिक छ।
पैसा पछि दिन्छु भन्थ्यो कि दिन्न, पैसा चाहिँ दिएन,
दिएन।
मलाई मात्रै दियो।
अब जस्तो उहाँको नानी भयो होइन, यहाँहरूले त्यो आर्थिक अवस्था यहाँहरूले हेर्नु भएको छ, उहाँहरूको मानसिक अवस्था आमाको, उहाँ छोरीको होइन, अब वडाले कस्तो भूमिका खेल्ने के?
छ नि।
जस्तो अब उनले भन्छन् पटक पटक होइन, अब उनले नै मलाई यो कुकर्म गरे हो होइन, त्यो भनिरहँदाखेरि जसलाई आरोप लागेको छ, जो वृद्ध हुनुहुन्छ उहाँलाई सम्बन्धी निकायले होइन राखेरै अनुसन्धान गर्नुपर्ने देखिन्छ देखिँदैन?
यस्तो कि अब वडाले चाहिँ अहिलेसम्म उहाँलाई पनि भेटेको छैन, आजै आएको। हामीले त अघि पनि भन्यौँ, अध्यक्षज्यूले भनिहाल्नु, हामीलाई जानकारी थिएन त्यसरी होइन।
तपाईँहरूलाई थाहा थिएन?
हामी युट्युबबाट कहाँ देखेको भरले मात्रै हामीले गरेर आज हामी पनि एउटा कार्यक्रममा थियौँ र हामी सबै सिङ्गो परिवार आएको हो आउन चाहिँ होइन। न यो 9 वार्डको परिवारले भनौँ न 11 वार्डकोले कहाँ चाहिँ भनेको छैन, हामी हेरेर मात्रै हजुरले फोन गरेर मात्रै होला सायद हामी आएको। एकचोटि उहाँको त्यो जुन वृद्ध भनिन्छौँ नि, जुन आरोपी भन्छौँ नि हामी, उहाँलाई पनि एकचोटि सुन्दा पाएँ, बुझ्न पाएँ उहाँको कुराहरू पनि के रहेछ होइन। अनि चाहिँ हुन्थ्यो कि अनि पो प्रक्रियामा जाने हो कि भन्ने कुरा हो क्या मलाई
एकदमै सही कुरा हो।
होइन।
छलफलको लागि चाहिँ हामीले थानातिरै बस्नुपर्छ होला।
छलफल
थानाले किन निवेदन लिइदिएन होइन?
डिएनए परीक्षणको कुरा आएन
उसले बोलाएर छलफलका लागि हामीले त्यहाँ बसेर डिएनए, यो नानीको बच्चाको डिएनए परीक्षण गरिसकेपछि त उहाँले भन्न चाहिँ के भन्नुभएको छ, जति बेरै भने मिडिया आउँदै हेर्दाखेरि हामीले मेरो त परिवार नियोजन गरेको हो मात्रै भन्नुभएको छ, म यहाँ आएको होइन त भनेकै छैन नि त, भनेको छैन।
होइन, उहाँले त यस्तो पनि कबुल गर्नुभएको छ, अमला दिएको पनि हो भन्नुभएको छ है होइन, अमला पनि दिएको हुँ भन्नुभएको छ। तर त्यसो चाहिँ भन्नुभएको छैन। तर हामीले उहाँलाई सोधेको छैनौँ नि त फेरि के हो त भनेर हामीले कसैले हामीले हाम्रो वार्ड परिवार चाहिँ सोधेकै छैन होइन। एकचोटि उहाँलाई पनि सोधेर चाहिँ खै त हो, हामीसँग जानकारी थिएन नि त, त्यसरी जानकारी पनि थिएन त्यसरी होइन।
किन नसोध्नु भएको अनि?
11 नम्बरको हो नि त, यता 9 नम्बर हो, उता 11
11 नम्बरको फेरि हाम्रो वार्डभित्र पनि पर्नु भएन उहाँ। उहाँ त एउटै भए पनि वडा त अलग अलग, 11 मा
नगरपालिका त एउटै हो फेरि।
वडा त अलग हो नि त।
पनि अर्को हुनुहुन्छ नि त, जनप्रतिनिधि हुनुहुन्छ नि त 11 नम्बर वडामा पनि।
पछाडि आउनुहुन्छ।
त्यो 11 नम्बरको उहाँले ठिक छ, अब त्यस्तै परेछ भने उहाँलाई सोधखोज गर्छौँ नि त हामी पनि।
तपाईँहरूले के सहयोग गर्ने अब यो परिवारलाई, कसरी सहयोग गर्नुहुन्छ?
त्यो त अब हामीले गर्नुपर्ने सहयोग त एकचोटि भने अघि पनि उहाँहरूले त हामी एउटा मजदुर किसान भनेर उहाँहरूलाई सम्मान पनि गरेको, एकदम मजदुर गरेर खाने मान्छे हो, गरिब हो भनेर पनि सम्मान गरेको छौँ होइन। ठिकै छ, अब उहाँको मुखबाट सुन्नु पहिला फर्स्ट अफ अल त त्यो वृद्ध बाबाले सोध्नु पऱ्यो नि त के हो, त्यस पछाडि गर्ने प्रक्रियाहरू अनि गर्दैछौँ। उहाँहरूलाई सहयोग गर्नुपर्ने कुरा अप्ठ्यारो सोधेको।
नानी सजिलो गरेको।
ठिक छ। अहिले हिजो होइन वार्ड अध्यक्ष जनप्रतिनिधिहरूसँग भेट्ने इच्छा गर्नुभएको थियो, अहिले मैले यहाँ ल्याइदिएको छु होइन, वार्डको प्यानलै आउनु भएको छ।
हजुर हजुर हजुर।
मैले नगरपालिका उपमेयर जो निर्मला कार्की उहाँसँग पनि मैले के संवाद गरेको छु, यहाँलाई म फोनबाटै पनि यहाँ मासमै राखेर उहाँको कुराहरू पनि केसम्म म राखिदिने प्रयत्न गर्छु।
पाँचैजना आउनुभयो।
के भन्नुहुन्छ अहिले यहाँ आउनु भएको छ जनप्रतिनिधि, तपाईँ कसरी आफ्नो कुरा राख्नुहुन्छ?
अब मैले अब के भनौँ, मेरो यस्तो छ के अरे बिजोग, अब नानीको बिजोग त्यो भयो, नानीहरूको बोली अब त्यो ठेगान लागोस् भन्न खोजेको म हो, मैले कति टुङ्गो लागोस्।
भाइ यता वाइटमै खिच, उहाँ पनि आउनु परेन सुनाएको कुरा।
हामी निकासमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरा तपाईँको डिएनए चेक अब अरू कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, तर उसले अब त्यसरी मैले गरिसकेको हुँ भनेर स्वीकार छ भने कारबाही चाहिँ अब उहाँले हुनुपर्छ। जिम्मा सायद मलाई लाग्छ त्यो नानी उहाँले जिम्मा लिनुपर्ने परिस्थिति देखिन्छ। अब मैले गरेकै हुँ भन्छ भने त अब को हो, को अर्को निस्किन्छ त हो नि, फेरि उसै।
आजभन्दा कति महिना अगाडि चाहिँ जसलाई आरोप लाउनु भएको छ नि तपाईँको छोरीले, कति महिना अगाडि यहाँ आउनुभएको थियो, कतिपल्ट आउनुभयो, तपाईँले कतिपल्ट भेट्नुभयो, जे हो त्यो यथार्थ भन्नुहोस् त।
हजुर, मैले एकपटक भेटेँ भुकभुकै उज्यालो हुँदाखेरि, राम्रो उज्यालो भएको थिएन। अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भन्दाखेरि मेरो अलिकति गल्ती के छ भन्दा तपाईँको मान्छेलाई त्यो दुई चार झप्पु दिएर दुई चार घर बोलाएर त्यो मान्छे जिम्मा लाउनु पर्थ्यो, मैले घरमा पुर्याइदिनु पर्थ्यो। गल्ती चाहिँ मेरो त्यहाँ छ।
जस्तो नि वार्ड अध्यक्षज्यू, अब जुन तपाईँले यो उहाँ परिवारको देख्नुभयो होइन, उहाँको आर्थिक अवस्था देखेर उहाँहरूको मानसिक अवस्था, उहाँहरू इलाकामा गयौँ त्यहाँ पनि हामीलाई चाहिँ सुनवाई भएन अथवा चाहिँ उहाँहरूले भनेको कुरा यहाँहरूले भर्खरै सुन्नु पनि भयो, त्यो रेकर्डेड पनि छ। अब फर्दर प्रोसेस चाहिँ के गर्ने त, उहाँहरूलाई सम्बन्धित निकायले ध्यान आकर्षण कसरी गराउने होइन? अब जुन व्यक्तिलाई आरोप लगाइन् ती युवतीले, अब बच्चा पनि भइसकेको छ, उनले खालको आरोप लगाएकी छन् होइन, पटक पटक हजारौँ पटक सोद्धा पनि उनले चाहिँ त्यो व्यक्तिभन्दा अरू व्यक्तिलाई देखाउँदैनन्, भोलि जहाँ जुनसुकै अवस्थामा गएर पनि यही मान्छे हो भनेर म भन्न सक्छु भन्छन्। त्यसो भइरहँदाखेरि जसलाई आरोप लागेको छ व्यक्तिलाई होइन राखेरै अनुसन्धान गर्दाखेरि अनुसन्धान गर्दै मान्छे कोही मान्छे अपराधी हुँदैन, भोलिको दिनमा ऊ अपराध गरेको होइन ठहरिएन भने उसलाई गाउँलेले समाजले त फुलमाला लाएरै स्वागत गर्छ होइन। त अहिलेको अवस्थामा जुन उहाँहरूको अहिले यी सबै कुराहरूलाई हेर्दाखेरि राखेरै अनुसन्धान गर्नुपर्ने र यो डिएनएको प्रक्रिया अगाडि बढाउनको लागि वाडाले सम्बन्धित निकायले कस्तो खालको भूमिका खेल्छ?
अब मेरो भनाइ चाहिँ के हो, हामीले बुझ्दाखेरि चाहिँ के हो भने यहाँ अब पीडित पक्ष पनि हामीकोमा न्यायको लागि आउनु भएको छैन वास्तवमा हेर्ने हो भने। र अघि मैले भने कानुनी कुरामा गइसकेको कुरालाई चाहिँ फेरि आज हामी मार्क्स भेला भएर चाहिँ यहाँ के चाहिँ छलफलमा मात्रै उत्रेको छौँ। अब छलफलमा जुनसुकै छलफल उत्रिँदाखेरि यसको एउटा के चाहिँ यो सुरुवात हुन्छ, जस्तै पीडित पक्षलाई राखाएर अर्को दोषी मान्छेले राखाएर के चाहिँ सबै बसेर छलफल गरेर चाहिँ एउटा कुरा उठ्छ। त्यो कुरा उठेपछि अब त्यो बाटोमा जाने हो। अब अहिले कसले तपाईँहरूले चाहिँ खार्नुभयो, अब हामी यो कुन पीडित मान्छे हो त्यो हामीले देखेको पनि छैनौँ, हामीसँग आएको पनि छैन है अहिले। ठिक छ, अब के चाहिँ ऊ पीडित मान्छे आएर छलफलमा के चाहिँ ऊ न्याय पाउँ भन्नुभयो, न्याय हामी सकेसम्म बल गर्ने हो। अब तपाईँहरूले अब जुन बाटोसम्म अहिले निकायसम्म पुगेको इलाकासम्म तर कारवाही गरिदिनु गाह्रो मान्यो भन्ने तपाईँहरूले चाहिँ कुरा ल्याउनु भएको छ। अब यहाँ समाजले ल्याएको छ, यहाँको छरछिमेकीले।
त्यो त उहाँ समाजले पीडितहरूले त्यो भन्नुभएको छ।
अब कमसेकम इलाकामा बुझिसकेपछि पुगिसकेपछि यो कुरालाई चाहिँ ठिक छ। अब त्यसरी अन्य अत्याचार भएको छ, पीडित पक्ष यहाँ स्वयं बुवाले भन्दै हुनुहुन्छ अछ्यानमा दुई तिनचोटि भेटाएको, अब पैसाको कुरा गर्यो, अब कुनै के खाएको कुरा गर्यो भन्ने कुरा यहाँ भन्दै हुनुहुन्छ।
अमला दुई तिन दिनचोटि होइन, एक
अब यी कुराहरू हो भने यहाँ तपाईँको कुरा चाहिँ के हो भने यहाँ भेलाभन्दा पनि सम्बन्धित निकायमा गएर दुवै पक्षलाई झिकाएर छलफल गरेर हामी निकासमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरा तपाईँको डिएनए चेक, अब अरू कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, तर उसले अब त्यसरी मैले गरिसकेको हुँ भनेर स्वीकार छ भने कारवाही चाहिँ अब उहाँले हुनुपर्छ। जिम्मा सायद मलाई लाग्छ त्यो नानी उहाँले जिम्मा लिनुपर्ने परिस्थिति देखिन्छ। अब मैले गरेकै हुँ भन्छ भने त अब को हो, को अर्को निस्किन्छ त हो नि। फेरि उसैले बारम्बार उसैले के अरे यो ऊ नाम लिन्छ भन्ने कुरा आयो। तर अहिले हाम्रो सामने चाहिँ त्यो सानो नानीले पनि हामी देखेको छैनौँ। 81 वर्ष बाबै भन्ने चाहिँ कुरा सुनेको छु मिडिया मार्फत, उहाँलाई पनि देखेको छैनौँ होइन। अहिले यहाँ तपाईँहरूले अहिले निकायमा गएर चाहिँ इलाकामा गएर चाहिँ छलफल गराएर दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्छ भन्ने म अनुरोध गर्छु।
तपाईँले यो समाचारहरू अगाडि देख्नु भएको थिएन? जस्तो बुवा तपाईँ वडा कार्यालयमा जानुभएको थिएन, तपाईँले केही गुनासो गर्नुभएको थिएन?
हेलो
म वार्ड कार्यालयमा गइनँ।
हेलो हेलो
अब के अरे गासालाई सोद्धाखेरि वार्डमा पनि यो काम हुँदैन, सिधै प्रशासनमा जानुपर्छ भन्ने कुरो भयो।
हेलो हेलो,
गासालाई चाहिँ मैले सोधेँ है,
होइन,
त्यो पनि 11 नम्बरको भन्नु न।
11 नम्बरको गासालाई चाहिँ सोधेको हो मैले।
ठिक छ। तपाईँले हिजो होइन वार्ड अध्यक्ष जनप्रतिनिधिहरूसँग भेट्ने इच्छा गर्नुभएको थियो, अहिले मैले यहाँ ल्याइदिएको छु होइन, वाडाको प्यानलै आउनु भएको छ।
हजुर हजुर हजुर।
मैले नगरपालिका उपमेयर जो निर्मला कार्की उहाँसँग पनि मैले के संवाद गरेको छु, यहाँलाई म फोनबाटै पनि यहाँ मासमै राखेर उहाँको कुराहरू पनि केसम्म म राखिदिने प्रयत्न गर्छु। के भन्नुहुन्छ अहिले यहाँ आउनु भएको छ जनप्रतिनिधि, तपाईँ कसरी आफ्नो कुरा राख्नुहुन्छ?
अब मैले अब के भन्नु, मेरो यस्तो छ के अरे बिजोग, अब नानीको बिजोग त्यो भयो, नानीहरूको बोली अब त्यो ठेगान लागोस् भन्न खोजेको म हो, मैले प्रतिकार टुङ्गो लागोस्,
भाइ यता वाइटमै खिच, उहाँ पनि आउनु परेन चुनाव कुरा। भन्नु न, भन्नु।
टुङ्गो लागोस्, राम्रो होस्, त्यो सबैलाई यी कुरा पर्छन्, मलाई मात्रै परेको होइन भन्ने कुरो मेरो धारणा त्यति हो।
भयो। तपाईँ आजभन्दा कति महिना अगाडि चाहिँ जसलाई आरोप लाउनु भएको छ नि तपाईँको छोरीले, कति महिना अगाडि यहाँ आउनुभएको थियो, कतिपल्ट आउनुभयो, तपाईँले कतिपल्ट भेट्नुभयो, जे हो त्यो यथार्थ भन्नुहोस् त।
हजुर, मैले एकपटक भेटेँ भुकभुकै उज्यालो हुँदाखेरि, राम्रो उज्यालो भएको थिएन। अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भन्दाखेरि मेरो अलिकति गल्ती के छ भन्दा तपाईँको मान्छेलाई त्यो दुई चार झप्पु दिएर दुई चार घर बोलाएर त्यो मान्छे जिम्मा लाउनु पर्थ्यो, मैले घरमा पुर्याइदिनु पर्थ्यो। गल्ती चाहिँ मेरो त्यहाँ छ, गल्ती चाहिँ मेरो त्यो छ। अरू चाहिँ मैले अब यो मान्छेले चाहिँ अलिकति यसले 4 पुगेर 5 लाग्दा मात्रै फल्नाको छोरी भन्न नथाल्यो।
तपाईँ महिलाहरूले चाहिँ सोद्धा हुन्थ्यो होला। अब
त्यस्तो हजुर।
कोही तपाईँहरू स्थानीयहरू कोही बोल्नुहुन्छ भने हामी तपाईँको कुरा राखिदिन्छौँ है। के तपाईँहरूले के देख्नुभयो त्यो जे हो त्यो यथार्थ कुरा मात्रै बोल्नु होला।
यो डाइरेक्ट भएको कुरालाई डाइरेक्ट बोल्ने, डाइरेक्ट।
होइन, अनुहार भिडियोमा आउँछ नि।
अब म त घरमा बस्न नपाउने चारपट्टि अब काम गर्न जानुपर्ने हो।
एक महिना 2 महिना मात्रै धाएको हो र 4-5 महिना धाएको हो नि त।
के हो त?
आएकै हो।
कहिले चाहिँ आएको त?
एक दिन बिहानको राति, एक दिन दिउँसो आएको।
अनि तिमी यति लका जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ? नगर्नु कारण चाहिँ किन त? अनि तिमीलाई लट्ठायो कि अब तिमीलाई केही मुखमा फसायो कि नभन है नानी भनेर केही भन्यो कि पैसा दिन्छु भनेर लालच देखायो कि के भन्नु त त्यतिखेर?
अनि के भन्यो भन न।
अमला खाने कति पैसा चाहिएको छ भन्नु।
अलिक साह्रो बोल न, के भने रे?
होइन, पर्दैन।
के अमला खाने कति पैसा चाहिएको छ भनेर भन्यो? अनि तिमीले त्यतिखेर के भन्यौ? तिम्रो पनि गल्ती छ नि त छन चाहिँ।
त्यति 81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त, बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झर्न सके छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबा मलाई यसो यसो फकाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ? भन त, किन भन्न सकेनौ?
डर लाग्यो कि उहाँले डर देखाउनु भयो?
डर लाग्यो, डर देखाए
होइन।
अनि पैसाहरू दिए त्यतिखेर?
पैसा चाहिँ दियो कि दिएन सोधौँ न।
अमला मात्रै दिएको हो?
कि कसैले भनिस् भने तँलाई यसो कुटपिट गर्छु भने के
अनि तिमी एउटा अमलामा भुलिएर अनि यस्तो गर्यौ तिमीले?
जस्तो बहिनीलाई होइन भोलि जहाँ लगे पनि यही कुरा तपाईँ भन्न सक्नुहुन्छ? जुनसुकै ठाउँमा उभिए पनि भन्न सक्नुहुन्छ?
सुरुमा के भनेर के
सुरुमा चाहिँ के भनेर भन्यो त्यति बाबाले?
ए अम्मालाई खाने कति पैसा चाहिएछ भने।
त्यो अमलाई मात्रै खाने भने त उनले?
अरू यहाँ कोही आएको छैन भन्नु त नानी?
छैन आएको।
कोही आउनु भएको छैन? उहाँ नै हो?
उही हो।
भोलि
तिमी जहीँ ल्याएर भन्न सक्छौ त उही हो भनेर?
कति दिन आयो
कति खेप चाहिँ आयो त बाबै, कति दिन आए? बाबै नै भन्नु पऱ्यो नि त होइन, 81 वर्षको बाबै नि वृद्ध एकदम।
बाबै बाबै हजुर बाबु
आइरहेको थिएँ।
आइरहन्थे,
कोही घरमा बुवा आमा नभएको बेला आउँथ्यो कि तिमी एक्लै भएको बेला आउँथ्यो कि बुवा आमा भएको बेला पनि आउँथ्यो कि बुवाहरूसँग पनि गफहरू गर्थ्यो कि?
आइरहन्थे। बुवा मम्मी भएको बेला नि आउँथे, नभएको बेला नि आउँथे।
भएको बेला आउँदा कस्तो कुरा गर्थे बुवा आमा मम्मी भएको बेला तिमीसँग कस्तो कुरा गर्थे, नभएको बेला कस्तो कुरा गर्थे बाबैले?
भएको बेला मम्मीहरू भएको बेलामा अलिक उयो ऊ हुन्थे, नभएको बेलामा
कस्तो ऊ हुन्थ्यो भन्नाले के भन्थे?
कि बुवा आमासँग चाहिँ अब राम्रै कुरा गर्थे नि, तिमीसँग भएपछि अलिक खालको कुरा गर्थे, त्यसरी फकाउँथे तिमीलाई? अब के गर्छौ त तिमी अनि अब यो यस्तो नानी भयो तिमी त यो रहेछौ होइन, अनि अब ती बाबैले अब मेरो स्वीकार भने तिमी जान्छौ त ती बाबैसँग? त्यो त वृद्ध हुन् नि त, 81 वर्षको मान्छे त।
होइन, जाँदिनँ।
निवारण गर्न पाएको छैन नानीको।
त्यही त, अब यस्तो सुत्केरी मान्छे यस्तो छ, त्यही त,
बाउ यस नानीको बाउ को हो भनेर सोध्नु। आउनु त आयो बाबै, तर बाउ उसको हो कि
त्यो त्यही त, त्यो बुढो बाबु चाहिँ तिमी 100% उही हो त्यो नानीको बाउ भन्न सक्छौ त?
उही हो।
तिमी जहीँ ल्याएर भन्न सक्छौ?
सक्छु।
अरू कोही त आएको छैन नि।
छैन।
फेरि भरे त्यो पनि भयो, त्यो पनि हो, त्यो पनि भयो भने त कन्फ्युज हुन्छ नि त होइन, कसलाई चाहिँ गर्ने त त्यतिखेर भन्ने कुरा हुन्छ नि त त्यतिखेर। अनि
फेरि डिएनए चेक गर्दा
फेरि मिस्टेक आयो भने तिमी गलत देखिन्छौ फेरि।
रगत परीक्षण गर्नुपर्छ त्यो बाबैको र यो नानीको।
नानीको यदि मिलेन भने त फेरि तिमीले नराम्रो हुन्छ फेरि।
त्यति बेला डिएनए भन्छ त्यसलाई, त्यो रगत मिल्नुपर्छ।
फेरि अरू कोही छ भने पनि भन होइन, नडराउ, केही हुँदैन, तिम्रै हितको लागि यति मान्छे जमात भेला भएको छौँ कि हामी वार्ड सिंह परिवार यति गाउँघर सबैजना आइरहनु भएको छ कि तिम्रै भलाइको लागि भनेर।
भन भन, नडराउ, केही हुँदैन। मिडियाकर्मीहरू,
तिमीहरूको बुवा आमालाई त वडाबाट सम्मान पनि गरेको, एउटा मजदुर हो भनेर, हामीले गरिब मजदुर भनेर सम्मान पनि गरेको छ।
गरिब मजदुर
भन त ल, कि कोही छ अरू आउने? कोही उही हो 100% भन्न सक्छौ?
छैन।
ठिक छ।
पैसा पछि दिन्छु भन्थ्यो कि दिन्न, पैसा चाहिँ दिएन,
दिएन।
मलाई मात्रै दियो।
अब जस्तो उहाँको नानी भयो होइन, यहाँहरूले त्यो आर्थिक अवस्था यहाँहरूले हेर्नु भएको छ, उहाँहरूको मानसिक अवस्था आमाको, उहाँ छोरीको होइन, अब वडाले कस्तो भूमिका खेल्ने के?
अनि
जस्तो अब उनले भन्छन् पटक पटक होइन, अब उनले नै मलाई यो कुकर्म गरे हो होइन, त्यो भनिरहँदाखेरि जसलाई आरोप लागेको छ, जो वृद्ध हुनुहुन्छ उहाँलाई सम्बन्धित निकायले होइन राखेरै अनुसन्धान गर्नुपर्ने देखिन्छ देखिँदैन?
यस्तो कि अब वडाले चाहिँ अहिलेसम्म उहाँलाई पनि भेटेको छैन, आजै आएको। हामीले त अघि पनि भन्यौँ, अध्यक्षज्यूले भनिहाल्नु भयो, हामीलाई जानकारी थिएन त्यसरी होइन।
तपाईँहरूलाई थाहा थिएन?
हामी युट्युब र कहाँ देखेको भरले मात्रै हामीले गरेर आज हामी पनि एउटा कार्यक्रममा थियौँ र हामी सबै सिङ्गो परिवार आएको हो आउन चाहिँ होइन। न यो 9 नम्बर वार्डको परिवारले भनौँ न 11 वार्डकोले कहाँ चाहिँ भनेको छैन, हामी हेरेर मात्रै हजुरले फोन गरेर मात्रै होला सायद हामी आएको। एकचोटि उहाँको त्यो जुन वृद्ध भनिन्छौँ नि, जुन आरोपी भन्छौँ नि हामी, उहाँलाई पनि एकचोटि सुन्दा पाएँ, बुझ्न पाएँ उहाँको कुराहरू पनि के रहेछ होइन। अनि चाहिँ हुन्थ्यो कि अनि पो प्रक्रियामा जाने हो कि भन्ने कुरा हो क्या मलाई
एकदमै सही कुरा हो।
होइन।
सबै छलफलको लागि चाहिँ हामीले थानातिरै बस्नुपर्छ होला।
छलफल
थानाले किन निवेदन लिइदिएन होइन?
डिएनए परीक्षणको कुरा आयो नि अघि म्याडम।
उसले बोलाएर छलफलका लागि हामीले त्यहाँ बसेर डिएनए, यो नानीको बच्चाको डिएनए परीक्षण गरिसकेपछि त उहाँले भन्न चाहिँ के भन्नुभएको छ, जति बेरै भने मिडियामा हेर्दाखेरि हामीले मेरो त परिवार नियोजन गरेको हो मात्रै भन्नुभएको छ, म यहाँ आएको होइन त भनेकै छैन नि त, भनेको छैन।
होइन, उहाँले त यसो पनि कबुल गर्नुभएको छ, अमला दिएको पनि हो भन्नुभएको छ है होइन, अमला पनि दिएको हुँ भन्नुभएको छ, तर त्यसो भन्नु छैन। तर हामीले उहाँलाई सोधेको छैनौँ नि त फेरि के हो त भनेर हामीले कसैले हाम्रो वार्ड परिवार सोधेकै छैन होइन। एकचोटि उहाँलाई पनि सोधेर चाहिँ खै त हो, हामीसँग जानकारी थिएन नि त, त्यसरी जानकारी पनि थिएन त्यसरी होइन।
किन नसोध्नु भएको भने?
11 नम्बरको हो नि त।
11 नम्बरको फेरि हाम्रो वडाभित्र पनि पर्नु भएन उहाँ त
यता 9 नम्बर हो, उता 11।
नगरपालिका त एउटै हो फेरि।
एउटै भए पनि वडा त अलग अलग, 11 नम्बरमा पनि अर्को हुनुहुन्छ नि त, जनप्रतिनिधि हुनुहुन्छ नि त 11 नम्बर वडामा पनि।
वडा त अलग हुन्छ।
त्यो 11 नम्बरको उहाँले ठिक छ, अब त्यस्तै परेछ भने उहाँलाई सोधखोज गर्छौँ नि त हामी पनि।
तपाईँहरूले के सहयोग गर्ने अब यो परिवारलाई?
त्यो त अब हामीले गर्नुपर्ने सहयोग त एकचोटि भने अघि पनि उहाँहरूले त हामी एउटा मजदुर किसान भनेर उहाँहरूलाई सम्मान पनि गरेको, एकदम मजदुर गरेर खाने मान्छे हो, गरिब हो भनेर पनि सम्मान गरेको छौँ होइन।
कसरी सहयोग गर्नुहुन्छ?
ठिकै छ, अब उहाँको मुखबाट सुन्नु पहिला फर्स्ट अफ अल त त्यो वृद्ध बाबाले सोध्नु पऱ्यो नि त के हो, त्यस पछाडि गर्ने प्रक्रियाहरू अनि गर्नेछौँ हामी, सहयोग गर्नुपर्ने कुरा अप्ठ्यारो सजिलो कुरा
ठिक छ।
त्यो त अब त्यसै गरौँ होला नि होइन।